नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, यति बेला हामी फरक विषयमा कुराकानी र फरक जल्दो बल्दो विषयमा कुराकानी गर्न गइरहेका छौँ। न्यूज 24 टेलिभिजनका टिभी जर्नलिस्ट रवी लामिछाने, युवराज कँडेललाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ। विषय यहाँहरूलाई जानकारी नै छ कि हामीले पटक पटक यसै विषयमा आज दिनभर तपाईँहरूलाई जानकारी गराउँदै आएका छौँ। पछिल्लो जानकारी अनुसार न्यूज 24का सञ्चारकर्मी रवी लामिछाने, युवराज कँडेलसहित 3 जनालाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत चितवनले अनुमति दिएको छ। प्रहरीले शालिग्राम पुडा सैनी आत्महत्या प्रकरणमा लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई अदालतमा उपस्थित गराएको थियो र यो उपस्थित गराउने समयमा चाहिँ हामी के बिहानदेखि हामीले त्यसको अपडेट गरिरहँदा त्यहाँ धेरै सर्वसाधारणको भिड थियो। समर्थकहरूको जो न्यूज 24 टेलिभिजनप्रति विश्वास राख्ने जो समर्थकहरू हुनुहुन्छ, त्यस्तै कार्यक्रमप्रति राख्ने समर्थकहरू, उहाँहरूको एकदमै ठुलो भिड थियो। हामी दृश्यमा देख्न सक्दछौँ यो अदालत परिसर काठमाडौँबाट पनि धेरै सर्वसाधारणहरू चितवनमा पुगेका थिए भन्ने हामीले जानकारी पाएका थियौँ। र दृश्यमा जुन भिड देखिरहनु भएको छ, यो भिड जिल्ला अदालत चितवन र जिल्ला प्रहरी कार्यालय वरपरको हो, जहाँ हजारौँ समर्थकहरू यस घटनाको विषयमा छानबिन निष्पक्ष रूपमा हुनु पर्यो र यसरी फसाइएको भन्दै उहाँहरूले दाबी गर्दै विरोध प्रदर्शन गर्नुभएको थियो। र यसै बिचमा हामी हाम्रा टिभी जर्नलिस्ट सुरेन कुँवरसँग कुराकानी गर्ने प्रयासमा छौँ, जो यति बेला त्यहाँको अपडेट लिइरहनु भएको छ। सुरेन,
हजुर प्रदीपजी।
हामीलाई सुन्दै हुनुहुन्छ? सुरेन,
हजुर प्रदीपजी,
त्यहाँको पछिल्लो निर्णय पनि हामीले प्राप्त भएको छ। 5 दिनका लागि हिरासतमा राखेर अनुमति दिएको छ थप अनुसन्धानका लागि भनेर, र सँगसँगै अनुमतिमा बिहिबारदेखि लागू हुने गरी भनेर 5 दिनको भनिएको छ। यो बिचमा यति बेला समर्थकहरू के भनिरहेका छन्, तपाईँहरू त्यहाँ उपस्थित भइरहँदाको अवस्था के छ, त्यो जानकारी गराउनुहोस्।
अहिले यो सूचना सबैलाई थाहा नभए पनि अधिकांशलाई चाहिँ अहिले थाहा भइसकेको छ र त्यहाँ जुन चितवन जिल्ला अदालतबाट यो म्याद थप भएको सूचना आए पनि समर्थकहरूले भने चितवन अदालतकै अगाडिपट्टि रहेको गेटमा निरन्तर नाराबाजी गरिरहेका छन् अहिले पनि।
अहिले पनि जारी छ त्यो नाराबाजी?
र हजुर, अहिले पनि त्यो क्रम घटेको छैन, अहिले पनि नाराबाजी भइरहेको छ। एउटा भ्रष्टाचार विरुद्धको अभियानमा अभियन्ता प्रेस पत्रकारको भूमिकाबाट देशमा भ्रष्टाचार विरुद्ध अभियान चलाउँदै आएका अभियन्तालाई यसरी सरकारले झुटो मुद्दा लगाएर फसाउन खोजेको उनीहरूको आरोप छ। उनीहरूले एउटा राष्ट्रको असल सबुतलाई षड्यन्त्रपूर्वक फसाइएको भन्ने आरोपसहित नाराबाजी गरिरहेका छन्। यो क्रम भने जारी नै रहेको देखिन्छ। अहिले घाम लागिसकेको छ।
सुरेन, जस्तै तपाईँ त्यहाँ बसिरहँदा अहिले त्यहाँ जस्तै उहाँहरूको थुन्चेक बहस पनि सकियो, के प्रहरीले उहाँहरूलाई फेरि जिल्ला प्रहरी कार्यालय लिएर गयो या के छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
उहाँहरूलाई अहिलेसम्म अदालतमै राखिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले पनि अघि केही बेर अगाडि पत्रकार सम्मेलन मार्फत 5 दिन मात्रै म्याद गरेको जानकारी गराएको थियो। प्राप्त जानकारी अनुसार विभिन्न चरणमा 3 पटक भन्दा बढी छलफलका क्रममा 10 दिन, 7 दिन वा 5 दिन कति दिन म्याद थप गर्ने भन्ने विषयमा लामै समयसम्म त्यो विषयमा बहस चल्यो र अन्तिममा 5 दिनको लागि म्याद थप गरिएको छ। यद्यपि केही समर्थकहरू राष्ट्रिय झन्डासहित देशको एउटा सपुतलाई अनाहकमा त्यसै फसाउन खोजिएको भन्दै अहिले पनि चितवन जिल्ला अदालत अगाडि धरना एवं नाराबाजी गरिरहेका छन् र केही आउने क्रम पनि देखिएको छ भने जाने क्रम पनि देखिएको छ।
हस् सुरेन, जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीलाई अपडेट गराउँदै रहनुहोला के भइरहँदैछ त्यहाँ भनेर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवनका हाम्रा टिभी जर्नलिस्ट सुरेन कुँवर, जसले पछिल्लो अपडेटको बारेमा जानकारी गराउनु भएको थियो। अहिलेसम्म पनि जुन थुन्सेक बहस सकिसकेपछि त्यहाँको निर्णय आएको थियो, अनुमति दिएको थियो जिल्ला अदालतले कि बिहिबारदेखि लागू हुने गरी 5 दिनसम्म उहाँहरूलाई हिरासतमै राखेर अनुसन्धान गर्न भनिएको थियो र अहिले पनि उहाँहरू अदालत परिसरमै हुनुहुन्छ, उहाँहरूलाई त्यहाँबाट जिल्ला प्रहरी कार्यालय लिएर गएको छैन।
र जानकारी गरौँ आज दिनभर के के भयो भनेर। जस्तै बिहानैदेखि जिल्ला प्रहरी कार्यालय चितवन बाहिर सर्वसाधारणको निकै घुइँचो लागेको थियो। न्यूज 24 टेलिभिजनका समर्थक कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता साथै टिभी जर्नलिस्ट युवराज कँडेलको रिहाई माग गर्दै सर्वसाधारणले बिहानैदेखि प्रदर्शन र नाराबाजी गरेका थिए। हामी दृश्यमा पनि देख्न सक्दछौँ, यो जिल्ला प्रहरी कार्यालय अगाडिको हो जहाँ हजारौँ समर्थकहरूको उपस्थिति थियो। उहाँहरूले दाबी गरिरहनु भएको थियो कि एउटा सोझो व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ भनेर। यद्यपि टिभी जर्नलिस्ट रवी लामिछाने स्वयंले पनि सार्वजनिक रूपमै सामाजिक सञ्जाल मार्फत पनि म यो अनुसन्धानमा सहयोग पुर्याउँछु भनेर भन्दै आउनुभएको थियो र यसरी उहाँलाई नियन्त्रणमा लिएपछि आज अदालत लगिएको थियो र अदालतमा उहाँलाई 5 दिनको थप अनुसन्धानमा राखेर अनुसन्धानका लागि भनेर 5 दिनको म्याद दिएको छ। जस्तै बिहानको कुरा गर्ने हो भने निकै ठुलो भिड भएपछि प्रहरीलाई कार्यालय परिसरको सुरक्षाको लागि पनि चुनौती खेप्नु परेको थियो, जहाँ चाहिँ कार्यालय परिसरमा सर्वसाधारणले नाराबाजी गरेका थिए। हामी नाराबाजी सुन्न सक्छौँ। दर्शकवृन्द, देखिहाल्नुभयो यो दृश्य जिल्ला प्रहरी कार्यालय चितवन र जिल्ला अदालतको परिसरको हो जहाँ नाराबाजी भएको थियो। समर्थकहरूले न्यूज 24 टेलिभिजनको विश्वसनीयतामाथि प्रश्न उठाउन थाले भनेर पनि विरोध गरिरहेका थिए र सँगसँगै सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवी लामिछाने र टिभी जर्नलिस्ट युवराज कँडेलको विषयमा उहाँहरूलाई रिहा गर्नु पर्यो भन्ने उहाँहरूको नाराबाजी हामीले सुन्न सक्थ्यौँ। र सँगसँगै पछिल्लो बिहिबार राति जुन तरिकाले उहाँलाई नियन्त्रणमा लिएको थियो त्यो विषयलाई लिएर न्यूज 24 टेलिभिजनको पत्रकार महासङ्घ, न्यूज 24 टेलिभिजन शाखा र नेपाल प्रेस युनियन न्यूज 24ले गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। उसले विज्ञप्ति नै जारी गर्दै आत्महत्या गरेका पत्रकार पुडासैनीको भिडियो प्रकरणबारे पत्रकार लामिछानेले प्रहरीलाई आवश्यक अनुसन्धानका लागि सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दा गर्दै प्रहरीले कार्यक्रम सिधा कुरा जनतासँग कार्यकक्षमै आएर, अझ भनौँ न्यूज 24 टेलिभिजनको न्युज रुममै आएर नियन्त्रणमा लिएको प्रति खेद व्यक्त गरेको छ। त्यस्तै कार्यक्रम प्रसारण हुन 1 घण्टा 25 मिनट मात्र बाँकी रहँदा अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत पत्रकारद्वय लामिछाने र कँडेललाई नियन्त्रणमा लिएको र प्रस्तोता बिना नै कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता आइपरेको भनेर पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै संचार गृहभित्र प्रवेश गरेर प्रहरीले देखाएको शैलीबाट प्रेस स्वतन्त्रता र सूचनाको हकमा प्रश्न उठाएको जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, प्रहरीले अन्य सञ्चारकर्मी पत्रकारको मोबाइल खोज्ने, दृश्य सङ्कलन गर्न रोक्न खोजेको प्रति पनि खेद व्यक्त गरिएको छ। प्रहरीको यस्तो क्रियाकलापले सञ्चार माध्यममाथि हस्तक्षेप भएको ठहर विज्ञप्तिमा गरिएको छ। दर्शकवृन्द, हामी देख्न सक्दछौँ आज जुन बिहानदेखिको समर्थकहरूको यो उहाँहरूले न्यूज 24 टेलिभिजनको विश्वसनीयतालाई नै धराप पार्ने गरी जुन तरिकाको लान्छना लगाइयो भनेर विरोध प्रदर्शन गरिरहनु भएको थियो, न्यूज 24 टेलिभिजनको समर्थनमा उहाँहरू नाराबाजी गरिरहनु भएको थियो। यसको कारणले गर्दाखेरि पनि यो अनुसन्धानमा पनि केही हदसम्म प्रहरीलाई हच्किएको छ, किनभने यस किसिमको नाराबाजी, यस किसिमको दबावका कारणले गर्दाखेरि पनि यो 5 दिनको बिचमा प्रहरीलाई निकै अनुसन्धानलाई छिटोभन्दा छिटो गर्नुपर्ने खालको दबाव पनि परेको छ। हामी दृश्य केही देखाउँछौँ नाराबाजीको र प्रदर्शन गरिरहनुभएका जो समर्थकहरू हुन्थ्यो उहाँहरूको दृश्य अब हामी देखाउँछौँ।
यो थियो जिल्ला प्रहरी कार्यालय र चितवन जिल्ला अदालत परिसरको दृश्य जहाँ समर्थकहरूले नाराबाजी गरेका थिए। हामी अब देखाउँछौँ हिजो राति जुन तरिकाको पत्रकार महासङ्घ न्यूज 24 शाखा र नेपाल प्रेस युनियन न्यूज 24 शाखाको जुन गम्भीर ध्यानाकर्षण भएको छ केही विषयमा, जस्तै धरपकड गरिएको भन्ने विषयमा, न्युज रुममा आएर लगिएको भन्ने विषयमा, खास कसरी लगिएको थियो, नियन्त्रणमा कसरी लिइएको थियो, अब त्यो दृश्य देखाउँछौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो बिहिबार रातिको दृश्य हो जुन कार्यक्रम सुरु हुनुभन्दा 1 घन्टा 25 मिनट अगाडि अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत पत्रकार द्वय लामिछाने र कँडेललाई नियन्त्रणमा लिँदै गर्दाको दृश्य हो। उहाँहरूलाई लिएर जानुभन्दा अगाडि उहाँहरूकै कार्यकक्षमा न्यूज 24 टेलिभिजनको न्युज रुमको कार्यकक्षमै आएर सिधा कुरा जनतासँगको कार्यकक्षमै यसरी प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिएको थियो। हामी देख्न सक्दछौँ दृश्यमा यो राति लाँदै गर्दाको दृश्य हो। हामी देख्न सक्दछौँ दुईटा गाडीमा उहाँहरूलाई नियन्त्रणमा लिएको थियो भने राति 2 बजे उहाँहरूलाई जिल्ला प्रहरी कार्यालय चितवन पुर्याइएको थियो। त्यसअघि उहाँहरूको स्वास्थ्य परीक्षण पनि गरिएको थियो। दर्शकवृन्द, हामीले पछिल्लो अपडेटहरू जानकारी गराइरहेका छौँ। न्यूज 24 टेलिभिजनको जुन तरिकाले न्यूज 24 टेलिभिजनको न्युज रुममा आएर प्रहरीले गरेको, प्रहरीले जसरी नियन्त्रणमा लियो र पछिल्लो अपडेट जहाँ रवि लामिछाने, सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेललाई 5 दिनको म्याद थपिएको छ। उहाँहरूलाई अनुसन्धान गर्नुलाई 5 दिनको म्यादको लागि जिल्ला अदालतले अनुमति दिएको छ। यस विषयमा हामीले जानकारी गराइरहेका छौँ। थप अपडेट लिएर हामी पुनः उपस्थित हुनेछौँ। आजको इस्यु अफ the day यति नै। हामी सँगै रहनुहोला। नमस्ते।